प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक सम्पत्ति हिनामिना नगर्ने बताउनु भएको छ। लायन्स क्लबले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आफूले अहिलेसम्म भ्रष्टाचार नगरेको र अब पनि नगर्ने प्रतिबद्धता समेत दोहोर्याउनुभयो। देशलाई सुशासन, तीव्र विकाससहित समृद्धि दिनका लागि आफू सधैँका लागि परेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले राज्यबाट आफूले कुनै पनि कुरा लिन नचाहेको बताउनुभयो।
म राष्ट्रको सम्पत्ति, सार्वजनिक सम्पत्ति जालजेल गरेर आफ्नो खल्तीमा सार्न सक्छु? कुनै हालतमा सक्दिनँ। त्यसकारण म भ्रष्टाचार गर्दिनँ। मलाई लाग्छ म एउटा पोलिटिक्स गर्ने मान्छे, तर लायन्ससँग मेरो भावना मिल्छ। मलाई राज्यबाट केही लिनु छैन। राज्यलाई सुव्यवस्था कसरी दिन सकिन्छ, उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ, जनतालाई आम्दानीका स्रोत कसरी खडा गर्ने, उद्यमशीलता, रोजगारी आदिबाट।
त्यस अवसरमा प्रधानमन्त्री ओलीले लायन्सले मानवीय सेवाको क्षेत्रमा गर्दै आएको कामको पनि खुलेर प्रशंसा गर्नुभयो। उहाँले लायन्सले इमान्दार भएर मानवीय सेवाको क्षेत्रमा काम गरेको उल्लेख गर्दै त्यसमा आफ्नो पनि सदैव साथ रहने बताउनुभयो।